राजतन्त्र ठिक कि अरू कुनै गणतन्त्र ठिक कि लोक गणतन्त्र ठिक भन्ने कुरामा मेरो पुस्ता निर्धक्कसँग के प्रश्न छ भने कुनै पनि अरू तन्त्र गणतन्त्र भन्दा ठिक हुन सक्दैन र गणतन्त्रको विकल्पमा कुनै पनि अरू तन्त्रले हामीलाई बलियो बनाउन सक्दैन भन्ने कुरामा मेरो पुस्ता प्रष्ट छ। 2062-63 सालको जनआन्दोलनमा चाहिँ यहाँहरू सम्पूर्णले चाहिँ ठुलो त्याग, तपस्या, बलिदान र यो जेल नेल मार्फत चाहिँ हामीले आज चाहिँ स्वतन्त्र भएर बाँच्न पाएको छौँ। यसै कारणले चाहिँ आज नेपालमा संवैधानिक सर्वोच्चता कायम भएको छ, सार्वभौम सत्ता जनतामा निहित भएको छ। हामीहरू निर्धक्क भएर स्वतन्त्र भएर म यो ठुलो जमातमा युवाको तर्फबाट आफ्नो कुरा निर्धक्क भएर राख्न सकेको छु। के कारणले भन्दा यही गणतन्त्रको कारणले, यही शासन व्यवस्थाको कारणले। एउटा युवा हो म र एउटा साधारण नेपाली नागरिक हो म, तर मैले यो देशको सर्वोच्च पदसम्म चाहिँ पुग्न सक्छु भन्ने यो मलाई चाहिँ एउटा सपना मैले देखेको छु र त्यो हैसियत चाहिँ मलाई यो व्यवस्था, यो शासन व्यवस्थाले चाहिँ प्रदान गरेको छ। र यो भन्दै गर्दाखेरि अहिले हामीले जुन गणतन्त्र यत्रो सङ्घर्ष बलिदानबाट गणतन्त्र जुन हामीले प्राप्त गऱ्यौँ, यो गणतन्त्र प्राप्त गर्दै गर्दाखेरि यसलाई चाहिँ संस्थागत विकास गर्ने कुरामा चाहिँ यो जनताको जनचाहना र यो हाम्रो राजनीतिक दलहरूले गरेका विगतमा गरेका राजनीतिक प्रतिबद्धताहरू बमोजिम चाहिँ कामहरू नभएको हो कि, ती काम गर्न अहिलेको नेतृत्व चुकेको हो कि, र आफ्नै समस्यामा लीन भएको अहिलेको नेतृत्वले नेपालमा व्याप्त रहेको बेथिति, विसङ्गति र भ्रष्टाचारको जिम्मा चाहिँ अब लिनुपर्छ कि कारक चाहिँ हामी नै हो भनेर चाहिँ अब आत्मसात गर्न जरुरी छ जस्तो हामीलाई लाग्छ। किनभने अहिले केही व्यक्तिहरू, अहिले धेरै कुराहरू उठिसक्यो, केही समूह केही व्यक्तिहरूमा के भ्रम सृजना भएको छ भने यो व्यथिति, यो विसङ्गतिको कारण भनेको कतै यही शासन व्यवस्था त होइन भन्ने एउटा भ्रम सृजना भएको छ। र त्यसमा पनि ठुलो चुनौती यो भ्रमको चाहिँ फाइदा उठाउने एउटा समूहले चाहिँ राजतन्त्र नै सबैभन्दा असल शासन हो भनेर चाहिँ यो आफ्नो एउटा यो भाष्य सृजना गर्न खोजेको छ। यसलाई चिर्ने कसरी त? अब यो चिर्न लागि पर्नुपर्ने हो कि होइन? जनतासँग निरन्तर संवादमा रहनुपर्ने हो कि होइन? र अर्को कुरा, राजनीतिमा लाग्ने व्यक्तिलाई मात्र राजनीतिक चेत आवश्यक हो कि सानै उमेरबाट हामीले हाम्रो शिक्षा प्रणालीमा पनि राजनीतिक चेत, शासन व्यवस्थाका कुराहरूलाई प्राथमिकता दिएर राख्न जरुरी छ कि छैन भन्ने कुरामा पनि अब हामीले विचार गर्न जरुरी छ। म जस्तो युवा पनि राजनीतिकमा लागौँ नलागौँ मेरो कुरा हो, तर राजनीतिक चेतना मलाई हुनुपर्छ। मैले डटेर मेरो लागि यो शासन व्यवस्था सही हो भन्न पाउनुपर्छ। हाहा हुहु लैलैमा लागेर यो शासन व्यवस्था भन्दा त अब अघि कुरा उठ्यो, यो शासन व्यवस्थामा पनि लुट मचिएकै छ, राजतन्त्रमा पनि मचिएकै थियो, यत्राले खानुभन्दा एउटा राजाले खाओस् भने यस्तो गलत भाष्य चाहिँ निर्माण भएको छ। मेरो साथीहरूले यो चाहिँ आर्ग्युमेन्ट मलाई दिँदाखेरि एकदम दुःख लाग्छ। मैले एकजनाले भनेर कसैले पनि पत्याउनुहुन्न। त्यसैले गर्दाखेरि अब चाहिँ यो भाष्यलाई चिर्न एकदमै जरुरी छ, किनभने यही शासन व्यवस्थाले हामीलाई प्रदान गरेको मताधिकारको सही प्रयोग गरेर हामीले पात्र परिवर्तन गर्ने हो, व्यवस्था परिवर्तन गर्ने होइन। हामी जनता पनि त्यहाँ चुकेका छौँ भन्ने कुरा राजनीतिक दल, हाम्रो नेतृत्वले जनतालाई सुसूचित गर्न एकदमै आवश्यक छ। र गणतन्त्रको कुनै पनि विकल्प छैन भन्ने कुरा पनि हामीले सिकाउन जरुरी छ सबैजनालाई। आज राज्यको हरेक अङ्गमा जनताको पहुँच विस्तार भएको छ, के कारणले? यही गणतान्त्रिक शासनको कारणले। किनभने यो एउटा शासकीय व्यवस्था मात्रै होइन, यो एउटा समृद्ध नेपाल र सुशासन कायम गर्ने आधारशिला पनि हो। र यो शासन व्यवस्था आफैमा एउटा शासन गर्ने व्यवस्था मात्र नभएर मलाई लाग्छ यो सोच हो, यो सोच जसले हामी सबैलाई समान बनाएको छ, हामी सबैलाई समान सपना बाँडेको छ र त्यो सपना पुरा गर्ने हैसियत क्षमता पनि प्रदान गरेको छ। त्यसैले गर्दाखेरि अब अति नै ढिला भयो जस्तो लाग्छ। यो शासन व्यवस्था कायम गर्नका लागि यहाँ सबैजनाले जुन बलिदान गर्नुभयो, मेरो पुस्ताको तर्फबाट नमन टक्र्याउन चाहन्छु म। तर आफ्नो भविष्य तपाईँहरूले सुम्पिएर हाम्रो वर्तमान सुरक्षित गर्दै गर्दाखेरि अब सायद यो शासन व्यवस्थालाई चाहिँ प्रतिरक्षा गरेर सबलीकरण र सुदृढीकरण गरेर हाम्रो भविष्यलाई पनि सुनिश्चित गर्नु र गर्विलो बनाउनु आजको आवश्यकता भएको हुनाले यो गणतन्त्रको चाहिँ मैले यो शासन हामीले अहिले एन्जोय गरिरहेको भन्छु म, यो एन्जोय गरिरहेको शासन व्यवस्थाको कुनै पनि विकल्प छैन र अरू कुनै पनि विकल्प हुन सक्दैन। यो शासन व्यवस्था नै यो सुदृढ हुनुपर्छ र यो शासन व्यवस्थालाई सबल बनाउन सक्यो भने नेपाली जनता समृद्ध हामी हुन सक्छौँ र हामीले खोजेको नेपाल बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँहरूमाझ राख्न चाहन्छु। धन्यवाद।
राजाका चाहिँ आभूषणहरू लगाइराखेका छ, जनताका अधिकारहरू खोज्दैछ र त्यसले अन्तिम परिधान जब ग्रहण गर्नेछ, राजाको अन्तिम परिधान ग्रहण गर्नेछ, त्यतिखेर यो तन्त्रको सत्यानाश हुनेछ भनेर चाहिँ उनले लेखेका थिए। र पेरिस कम्युनमा त्यसको कति वर्ष पछाडि हो, 71मा चाहिँ पहिलो पटक त्यो बान्दोम स्तम्भमा बोनापार्टको मूर्ति ढलाएर पेरिस कम्युन सुरु भएको थियो। यो राजाको पनि त्यही गति हुन्छ। अन्ततः यसले जब सबै राजा लिन्छ त्यतिखेर यो सकिन्छ भन्ने थियो। मैले हेर्ने आँखीझ्याल चाहिँ त्यही अर्थ राजनीतिको मार्क्सिस्ट आँखीझ्याल हो। सोभियत सङ्घ समाजवाद थियो, रियल्ली एक्जिस्टिङ सोसलिजम भन्थ्यौँ हामी चाहिँ, धरतीभरि हाम्रो एउटा शब्द थियो रियल्ली एक्जिस्टिङ सोसलिजम भनेर, त्यो ढल्यो। जनतालाई नयाँ जिन्दगी दिन नसक्ने जुनसुकै व्यवस्था जतिसुकै राम्रो जतिसुकै प्रिय भए पनि त्यो रहन्न, त्यसमा सङ्कट आउँछन्, अप्ठ्यारो हुन्छ। यहाँबाट हामीले सोचेनौँ भने हामी विश्व इतिहास र नेपालको इतिहास फरक हो, नेपाली समाज र विश्व इतिहास विश्व समाज फरक हो भन्ने ठाउँबाट सोच्न पुग्छौँ, गलत सोच्नेछौँ। यस अर्थमा आजको सङ्कट भनेको यस्तो शीर्षक राख्नुपर्ने भनेको मेघनाथ देसाईले चाहिँ सोभियत यो जब डाउनफल भयो त्यतिखेर लेखेका थिए मार्क्स रिभेन्ज भनेर चाहिँ, मार्क्सले बदला लिएको तिमीहरूमाथि भनेर उनले एउटा चर्चित किताब लेखेका छन्। यस हिसाब त्यो आँखाबाट हेर्ने हो भने यो पुष्पलालले र बिपीले बदला लिएको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। हामीसँग बदला लिएको हो यो चाहिँ, किनभने हामीले तिनलाई धोका दियौँ, तिनले हामीसँग बदला लिए। अहिले हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, रामकुमारी बहिनीले, विचार सिचार केही पनि चाहिएन, नाङ्गो त्यो दलाल पुँजीवादसँगको नाङ्गो गठबन्धन अचेल सजिलाका लागि बिचौलिया भन्ने गर्नुभएको छ क्यारे साथीहरूले बढी चाहिँ होइन, किनभने बिचौलिया भनेको त गाई भैँसी कसैलाई चाहियो कसैलाई बेच्नुपर्ने छ भने पनि त्यसमा पनि बिचौलिया हुन्छ नि त होइन, लमीहरू हुन्छन् ती पनि अलि अलि यसलाई जेनरलाइज गर्न सजिलो हो, रियलमा त्यो दलाल पुँजीवाद हो। त्यसले खासमा उनको जीवनमा उनको प्रवृत्तिमा भन्ने हो भने भारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन् भन्न सक्छौँ। म गणतन्त्रवादी हुँ, मेरा नेता र राजाका भारदारको जीवन फरक छ। तिनले बस्ने कुर्ची, तिनले हिँड्ने तरिका, तिनले भेटघाट, रातिको भेटघाट लगायत तिनको सम्पत्ति, तिनको फुर्मास, यो केही छ फरक, साँच्चै कति कति फरक छ। गणतन्त्रवादीले यो नैतिक बलका साथ किन भन्न सकिरहेका छैनौँ? तपाईँ दोषी हो, म दोषी हो, भोटर दोषी हो, गाउँको मान्छे दोषी हो, ट्याक्स तिरिरहेका छ, भोट दिइरहेका छ, सरकारले भने मानिरहेका छ, त्यो दोषी हो या को हो यो चाहिँ? हो यो नखोज्ने हो भने बिरलाको घाँटीमा कसैले घन्टी बाँध्दैन र दुर्दिन अझै लम्बिएर जान्छ। यो त्यही विचारमा हामीले गरेको कम्प्रोमाइजका लागि बिपीले र पुष्पलालले लिएको बदला हो भन्ने लाग्छ। यसै हेर्दाखेरि कस्तो भयो भने पार्टीहरू पञ्चायत जस्ता भए। अलिअलि छलफल त पञ्चायत राष्ट्रिय पञ्चायतमा पनि हुन्थ्यो, अलिअलि पार्टीहरूको पञ्चायतीकरण, नेताहरूको राजाकरण। अनि के हुन्छ यो देख्दा के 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 केले गणतन्त्रको एउटा च्याप उयो राखेर स्टिकर टाँसेर हुने हो कि यो बिचरा यो केटाकेटीलाई चाहिँ दोष दिएर हुन्छ, यिनले बुझेनन् भनेर। किन बुझेनन्? हामीले अरू नै काममा व्यस्त भयौँ नि त। हामीहरू हाम्रो लिडरसिप त म लिडर हुँ, अर्कै काममा व्यस्त भएँ म, कमाउनु धमाउनु आदि इत्यादि यो सब केटाकेटी पढाउनु, सन्तान पढाउनु, मुलुक पढाउनु कहाँ मलाई फुर्सद छ। त्यसो गर्दा हाम्रो दल लोकतन्त्रमा दल नसुध्रिकन हुँदैन। यो पनि मैले धेरै अगाडि हाम्रो सुशील शर्माले एउटा लेख्नुभएको थियो, दल कि नेपाल किन बिग्रियो भनेर। नेपाल बनाउनका लागि लोकतन्त्रमा पार्टी पात्र हो, त्यो पात्र नै अझै बनेको छैन, त्यसले गर्दा यो के अरे नेपाल बनेन भनेर लेखेको थिएँ। त्यही पुरानो कुरा दोहोऱ्याउनु बाहेक केही पनि रहेनछ मसँग अहिले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ हामीले यो कुराको समीक्षा अलि गम्भीरतापूर्वक गर्नु पर्यो। यो कुरामा निर्ममतापूर्वक समीक्षा पहिलो शर्त हो के। अघि धेरैले भनिसक्नुभयो राजा यसको आर्थिक, यसको सामाजिक कुनै आधार छैन। त्यो राजतन्त्र नै फर्केर फेरि आउँदैन, सामान्य अवस्थामा आउँदैन, आउने त्यो कुनै कुनै ठाउँ छैन। तर हाम्रो गणतन्त्रले दुःख पाइरहन्छ, जनताले दुःख पाइरहन्छन्, यिनले दुर्दिन भोगिरहन्छन्। गणतन्त्र तन्त्रका रूपमा यो सुरक्षित छ, तन्त्रकै रूपमा यो जे भनेका छौँ यही गणतन्त्र सुरक्षित गर्नुपर्छ भनेर यत्रो कार्यक्रम गरिराख्नुपर्ने, हामीले त्यो अझ कतिवटा 12वटा 13वटा प्रस्ताव पारित गर्नै पर्दैन। म त अझै स्ट्रङली भन्छु, गणतन्त्रको सुदृढीकरण मात्रै होइन, पहिलो त शुद्धिकरण। यदि शुद्धिकरण नहुने हो भने कसरी सुदृढीकरण हुन्छ? यसर्थ गणतन्त्रको शुद्धिकरण आजको सबभन्दा ठुलो समस्या हो। ज्ञानेन्द्र वा हिजोका हुक्के दरबारेहरू समस्या होइनन्, त्यत्रो समस्या होइन। त्यस अर्थमा यो विषयमा अलिकति ध्यान दिउँ भन्ने मलाई लाग्छ। दोस्रो के गर्न सकिन्छ होला भन्ने कुरा छ, यसलाई चाहिँ सबैतिरबाट हेरौँ। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि यस्तो फोरमहरूले अलिकति तयारी गर्ने हो भने त्यो हावर्ड फास्टको स्पार्टकस छ नि उपन्यास, त्यसको लास्टमा छ के त्यो सारा युद्ध हारिसके पछाडि चाहिँ फिलिपले सोध्छ स्पार्टकसलाई, हामी कहाँनिर नालायक भयौँ स्पार्टकस, हामी कहाँनिर नालायक भयौँ, हामी कहाँ नालायक भयौँ भन्ने एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ, गणतन्त्रवादीहरूको एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ र खोजौँ हामी कहाँ नालायक भयौँ। किनभने इतिहास जतिसुकै जेसुकै गर्दाखेरि पनि इतिहास कसरी बन्या छ भने त्यो कुनै पनि संस्थाले, कुनै पनि व्यवस्थाले, राष्ट्रले आफ्ना नालायकीहरूलाई त्यसमाथि विजय गर्दै मात्रै इतिहास अगाडि बढ्छ है। नालायकीलाई ढाकेर, छुपाएर, त्यसलाई माया गरेर, प्रेम गरेर, त्यससँग स्वार्थ गाँसेर इतिहास अगाडि बढ्दैन। त्यसर्थ आफ्नै नालायकीहरू ज्ञानेन्द्र शाहका बारेमा म फेरि पनि साँच्चीकै त्यत्रो चिन्तित छैन जति म मेरै गणतान्त्रिक नेतृत्वका प्रति, यसको कार्यकारी नेतृत्वका प्रति म जति चिन्तित छु, म त्यसका प्रति त्यति धेरै चिन्ता छैन। म यस्तो ठाउँमा छु कि म मेरा नालायकीको बारेमा बोल्न सक्दिनँ। म ती किला कब्जाहरूभित्र बाँधिएको छु। यही तन्त्र हुन्छ गणतन्त्र। सबै कुरा बदलिने, संविधान बदलिने, कानुन बदलिने, सबै कुरा बदलिने, सबै कुरा बदलिने, तर अनुहार र भूमिका नबदलिने। न अनुहार बदलिन्छ न भूमिका बदलिन्छ। सिस्टमले अनुहार बदल्छ, त्यस पछाडि फेरि शङ्काको सुविधा दिन्छ, फेरि अनुहार बदल्छ, शङ्काको सुविधा दिन्छ, या त रोल बदल्छ, त्यसले एउटा शङ्काको सुविधा दिन्छ। एकदम प्रष्ट छ। अब अगाडि के के हुनेछ भन्दाखेरि यो आउनेछ, त्यसपछि यो आउनेछ, त्यसपछि यो आउनेछ। के गर्नेछ त्यसले? राज गर्नेछ। त्योभन्दा बाहेक केही गर्छ यसले? गर्दैन। अब कारणको कुरा गर्दाखेरि यहाँ चाहिँ अहिले अब सत्तालाई पनि मतलब छैन र यो सडकको अराजक पपुलिस्ट यो पुनरुत्थानवादीहरूलाई पनि ऊ छैन। हाम्रो जस्ता समाज जहिलेसुकै त्यो फ्रेन्च रिभोल्युसनको हिस्ट्री हेर्नुहोस् वा अस्ति सोभियत डिब्याकलको चिम्तो हिस्ट्री हेर्नुहोस्, त्यस पछाडिका कुनै पनि हेर्नुहोस्, त्यसमा अथवा कलर रिभोल्युसनले आगो लायो भनेर भन्ने हो भने पनि केमा आगो लायो भनेर हेरौँ, जहाँ रोजगारी हुँदैन, जहाँ भ्रष्टाचार छ, त्यो समाज अस्थिर हुन्छ, रहिरहन्छ, भइरहन्छ। त्यो भ्रष्टाचार मान्छे बाहेकको, सत्ता बाहेकको भ्रष्टाचार होइन, त्यो बेरोजगारी राजनीतिक हो, त्यो भ्रष्टाचार राजनीतिक हो, राजनीतिक नेतृत्वसँग त्यसको सम्बन्ध हुन्छ, गाँसिएको छ। यही हो दलाल पुँजीवादको गठबन्धन भनेको, जसलाई साथीहरू बिचौलिया भन्छन्। ठिकै छ, यहाँसम्म आएको छ वार्ता। अब यो दलाल पुँजीवादको कब्जामा रहेको लिडरसिप नसुधार्ने हो भने यो नेपालीका अरू धेरै धेरै दुर्दिन बाँकी छन्। पहिलो उसमा शुद्धिकरण चाहिँ राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।